यसपालिको वसन्तकालीन सगरमाथा आरोहण सिजन लगभग सुरु भएको छ। काठमाडौँमा भएका हेलिकप्टर जहाजहरूको उडान सङ्ख्या लुक्लातर्फ बढेको छ। सगरमाथा आरोहणका लागि सगरमाथा आधार शिविरदेखि दोस्रो क्याम्पसम्म अर्थात् 5200 मिटरको आधार शिविरदेखि 6200 मिटरसम्मको दोस्रो क्याम्पसम्मको बाटो बनाउन आइसफल डक्टरहरू त्यसतर्फ गइसकेका छन्। यो आरोहणका लागि निजी क्षेत्रको प्रतिनिधित्व गर्ने एक्सपिडिसन अपरेटर एसोसिएसनले दोस्रो क्याम्पभन्दा माथि चुचुरोसम्म बाटो बनाउने जिम्मा यसपालि 8K एक्सपिडिसनलाई दिएको छ। अपरेटर एसोसिएसनले गरेको प्रतिस्पर्धाबाट छानिएको 8K expedition कम्पनीका तर्फबाट national mountain guide Ashok Lama आइपुग्नु भएको छ। अशोकजी, कान्तिपुरमा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरू यसपालि 8K एक्सपिडिसनको तर्फबाट सगरमाथामा डोरी टाङ्ने काम गर्दै हुनुहुन्छ।
हजुर,
के छ तयारी, कतिजनाले कसरी काम गर्दै हुनुहुन्छ?
यसपालि पनि अब गए साल जस्तै हामी यसपालि चाहिँ 8K एक्सपिडिसनलाई यो जिम्मेवारी आएको हुँदा र 8K एक्सपिडिसनले पनि एज अ नेतृत्वको हिसाबमा चाहिँ मलाई यो जिम्मेवारी सुम्पिदिनु भएको छ। त्यसमा चाहिँ म पनि आभारी छु र म लगायत मलाई 8जना टोलीको जिम्मेवार छ। अनि हामी 8जना मिलेर चाहिँ अब दोस्रो क्याम्पदेखि क्याम्प टूदेखि चाहिँ समिटसम्म रोप फिक्स गर्ने जिम्मेवारी चाहिँ हामीले लिएर अब हिजो हामीले आज रोप पनि ह्यान्डओभर लिइसक्यौँ। अब चाहिँ हामी लगभग लगभग बाटो तात्ने तयारीमा छौँ।
अलिकति तपाईँको हिमाल आरोहणको बारेमा बताइदिनुहोस्। तपाईँले 8000 अग्ला हिमाल कतिवटा चढ्नु भएको छ, कुन कुन हिमालमा बाटो बनाउनु भएको छ?
मैले हिमाल चढेको कुरा गर्नुपर्दा चाहिँ अब विगत 7-8 वर्षदेखि म यो क्षेत्रमा कार्यरत छु र यो दौरानमा चाहिँ मैले सगरमाथा अनि माउन्ट केटु जुन चाहिँ पाकिस्तानमा रहेको छ अनि लगायत अब कञ्चनजङ्घा, लोत्से, मनास्लु आरोहण गरिसकेको छु भने अब 7000मा चाहिँ अब जस्तै आमा डब्लमहरू भयो, बरुन्चे, हिमलुङहरू अनि 6000 अरू थुप्रै हिमालहरू पनि आरोहण गरिसकेँ यो दौरानमा। अनि रोप फिक्सिङको कुरा गर्नुपर्दा चाहिँ एभरेस्टमा चाहिँ म फर्स्ट टाइम नै हो, तर एज अ नेसनल माउन्टेन गाइडको हैसियतले गर्दा म अफिसबाट चाहिँ एज अ सरदारको रूपमा रिक्रुट भएँ। अनि मेरो विगतको रोप फिक्सिङको कुरा गर्नुपर्दा चाहिँ मैले अब कञ्चनजङ्घामा गरेको थिएँ, केटुमा पनि गरेको थिएँ, अनि अझ चाहिँ आमा डब्लममा गरेँ 2-3 चोटि, अनि त्यसपछि बरुन्चेमा गरेँ, अनि त्यसपछि अरू हिमलुङमा गरेँ। यस्तो थुप्रै एक्सपिरियन्सहरू लिन पाएँ यो काम गरेको दौरानमा र सँगै साथसाथै 6000 मिटरहरूको हिमालमा पनि थुप्रैमा गरेको छु।
यो डोरी टाङ्ने काम हिमालमा एकदमै जटिल काम हो। तपाईँहरू कसरी काम गर्नुहुन्छ, कति दिन लाग्छ, कसरी कसरी तपाईँहरू अघि बढ्नुहुन्छ, माथि कसरी कसरी बढ्नुहुन्छ र बाटो बनाइसकेपछि पुरानो डोरीको सहायताबाट तपाईँहरू तल झर्नुहुन्छ, त्यो डोरी निकाल्नुहुन्छ, यो प्रक्रिया के हो बताइदिनुहोस्।
यो चाहिँ अब हिमाल आफ्नो हिमालको आफ्नो छुट्टै टेरेन हुन्छ, हिमालको जियोलोजी अनुसार जियोग्राफी अनुसार काम गर्नुपर्ने हुन्छ हामीले पनि। अब अहिले एभरेस्टकै कुरा गर्नुपर्दा चाहिँ अब हामी क्याम्प टूसम्म त आइसफल डक्टरहरूले गर्नुहुन्छ, अनि जब क्याम्प टूसम्म आइसफल डक्टरहरूले बाटो खोल्नुहुन्छ हामीले त्यो खबर पाउने बित्तिकै हामी बेस क्याम्पमा स्ट्यान्ड बाई नै हुन्छौँ त्यति बेला। अनि हामीले चाहिँ हाम्रो काम अब बेस क्याम्पबाट क्याम्प टूसम्म रोप ओसार्ने, जुन चाहिँ हामीलाई अब यसपालि 11,000 मिटर रोप चाहिन्छ, लगभग लगभग 11-12 हजार मिटर रोप चाहिन्छ एभरेस्ट लोत्से दुइटै गर्दाखेरि। अनि त्यो रोपहरू चाहिँ अब क्याम्प टू पुऱ्याउने, त्यसपछि अब क्याम्प टूमा सबै रोप पुगेपछि चाहिँ अनि टिम चाहिँ त्यसपछि अब क्याम्प टूमा क्याम्प सेटअप हुँदै गर्छ। हामी टिम फिक्सिङ टिम चाहिँ फर्दर अब क्याम्प 3 क्याम्प 4 रोप टाङ्दै जाने त्यसरी गर्छौँ। र हामीले चाहिँ म्याक्सिमम् चाहिँ अब एभरेस्टको कुरा गर्नुपर्दा चाहिँ जहिले पनि ट्राफिक जामको कुरा आउँछ, धेरै क्लाइम्बरहरू हुनुहुन्छ, अब क्लाइन्ट अब विदेशी पर्यटनहरूदेखि लिएर अब नेपाली गाइडहरू, नेपाली क्लाइन्टहरू पनि हुनुहुन्छ, धेरै क्लाइम्बरहरू वर्षैपछि जाने र ट्राफिक जामको कारणले गर्दा चाहिँ हामीले चाहिँ जहिले पनि रोप चाहिँ दुई लाइनमा टाङ्नुपर्ने हुन्छ, अब एउटा एसेन्डिङ लाइन एउटा डिसेन्डिङ लाइन। अब यो टाङ्दै टाङ्दै जाँदाखेरि हामीले चाहिँ अब गाह्रो ठाउँमा चाहिँ अझ तिनवटासम्म गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ रोप पनि अब अलि डायमिटर ठुलो भएको, अब जस्तै 10 mm 11 mm रोप टाङ्नुपर्ने हुन्छ। त्यो चाहिँ टेरेन एनालाइज गरेर कुन ठाउँमा कस्तो रोप चाहिने, अब जस्तै येलो ब्यान्डतिर भयो भने रकी सेक्सनमा अब रोप अलि ड्र्याग हुन्छ, बढी रोप खाने चान्सहरू हुन्छ रकले गर्दा, त्यस्तोमा ठुलो डायमिटर रोप चाहियो अनि धेरै पनि चाहियो। अनि त्यस्तोमा चाहिँ अब एङ्करमा थोरै ब्याकअप रोप पनि राखिरहनुपर्छ। भोलि चाहिँ जुन कारणले चाहिँ भोलि अब त्यहाँ रोप ड्र्याग भएको छ भने र त्यो रोप चुडिन लागेको ठाउँमा चाहिँ त्यो हामीले एक्स्ट्रा रोप चाहिँ छोडेर राखेको छ भने चाहिँ कुनै पनि भोलि हामीले नै गर्नुपर्छ भन्ने पनि छैन। यो काम चाहिँ भोलि कुनै अतिरिक्त गाइडहरूले एक्सपिरियन्स हुनुभएकोहरूले चाहिँ त्यो रोप चेन्ज गर्न पनि सक्नुहुन्छ। त्यस्तो हिसाबले पनि हामीले रोपहरू टाङ्ने गर्नुपर्छ।
यो दोस्रो क्याम्पदेखि चुचुरोसम्म जुन बाँधिने डोरी छ, यो कस्तो खालको डोरी हो, यो कहाँ बन्छ, यसको विशेषता के हो, कतिसम्म मान्छे थेग्न सक्छ यसले चाहिँ, यो कसरी अड्याइन्छ?
क्लाइम्बिङ रोप चाहिँ स्पेसली दुई टाइपको हुन्छ, एउटा डाइनामिक रोप भन्छ, एउटा स्ट्याटिक रोप भन्छ। डाइनामिक रोप चाहिँ म्याक्सिमम् स्पोर्ट क्लाइम्बिङमा युज गर्छ भने चाहिँ अब यस्तो फिक्स लाइनमा चाहिँ स्ट्याटिक रोप युज गर्छ, जुन चाहिँ त्यसमा चाहिँ डाइनामिसिटी हुँदैन, तन्किँदैन। अनि त्यस्तो रोप चाहिँ अब अहिले यसपालि एभरेस्टमा हामीले युज गर्न लागेको रोप चाहिँ पेजल ब्रान्डको रोप हो। पेजल ब्रान्डको चाहिँ हाम्रो यो पिक 15 ट्रेडबाट चाहिँ हामीले रोप यसपालि चाहिँ लिए खरिद गरेको छौँ इओएले चाहिँ। अनि त्यो पेजल ब्रान्ड चाहिँ उहाँ पिक 15ले पनि फ्रान्सबाट ल्याउने हो। यो रोप चाहिँ हरेक क्लाइम्बिङ गियर चाहिँ यो चाहिँ अन्डर युआइए चाहिँ टेस्टेड हुन्छ। अनि यो टेस्ट नभइकन चाहिँ मार्केटमा ल्याउन पाउँदैन। अब जस्तै भोलि यो टेस्टेड भन्नुको मिनिङ चाहिँ भोलि यो रोपबाट चाहिँ विदाउट अब केही पनि अब नेचुरल इफेक्ट नभइकन, अब जस्तै यो ढुङ्गाले काट्यो, रकफल भएर लागेर काट्यो भने चाहिँ छुट्टै केस भयो। यतिकै अब त्यसको क्यापेसिटी हामीले काम गरिरहेको छौँ, क्यापेसिटीभन्दा तलै चाहिँ त्यो रोपलाई केही ड्यामेज भयो भने चाहिँ त्यसमा डिफेक्ट केही आयो भने चाहिँ उहाँहरूले पेजलले नै त्यसलाई चाहिँ क्लेम गर्छ, त्यसबाट के क्षति भएको छ सबै उहाँहरूले बेहोर्नुहुन्छ। यस्तो टेस्टेड रोपहरू हुन्छ। अनि यसपालि अब हामीले रोप युज गर्ने रोप भनेको 10 mm डायमिटर र 9 mm डायमिटर भएको रोपहरू हो। अब यो 10 mm को चाहिँ स्ट्याटिक रोपको कुरा युज गर्नुपर्दा यसले चाहिँ 30 किलो न्युटन मतलब 3000 केजी चाहिँ यसको क्यापेसिटी हुन्छ यो रोपको चाहिँ।
भनेको 3000 केजी बराबरको मान्छे झुन्डिँदा पनि झर्दैन, 3000भन्दा बढी मान्छे पऱ्यो भने।
समस्या भएन। हजुर, अब त्यसमा चाहिँ त्यो 3000भन्दा बढी चाहिँ हामीले चाहिँ प्रत्येक एङ्कर चाहिँ एउटा रोपको अब जस्तै रोप टाँगिन्छ अनि त्यसमा चाहिँ अब एङ्कर लाउनु पऱ्यो नि त। त्यो एङ्कर चाहिँ अब सपोज 50 मिटरमा एङ्कर लगायो अरे, अब एउटा एक पोइन्टबाट दुई पोइन्ट चाहिँ 50 मिटर ग्याप छ अरे। 50 मिटरमा तपाईँको म्याक्सिमम् भने 30जना मान्छे जान्छ। 30जना मान्छेमा त 30जना मान्छेको केजी भनेको त अब म्याक्सिमम् भयो भने 3500 केजी हुन्छ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब 30जना मान्छेको केजी त 2500 हुन्छ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ क्यालकुलेट गरेर चाहिँ रोप फिक्स गर्नुपर्छ।
सगरमाथामा विगतमा कुनै वर्ष रोपको कारण रोप कमजोर तरिकाले टाँगेको अथवा कमजोर रोपका कारण कुनै घटना दुर्घटना केही भएका छन्?
अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
तपाईँहरूले गरेको कामलाई कसैले जाँच्छ, त्यहाँ चेक गर्छ? तपाईँले गरेको काम ल ठिक छ भनेर कसले जाँच्छ? तपाईँ सरदारको हिसाबले ल ठिक छ भनेर तपाईँले कसलाई रिपोर्टिङ गर्नुहुन्छ अथवा ल ठिक भयो भनेर कसले हेर्छ त्यो चाहिँ?
त्यो चाहिँ एज अ सरदार अब मेन त अब यो सेफ्टीको कुरा हो। अब त्यो त अब डेड जोन पुगेपछि आफ्नो ज्यान कसरी बचाउँ भन्ने नै हुन्छ सबैलाई मेन त। अब त्यो हिसाबले गर्दा पनि अब यत्रो अब एक सिजनमा 1000देखि 1500 क्लाइम्बरहरू चढ्नुहुन्छ एभरेस्ट, त्यसको जिम्मेवारीले गर्दा पनि त्यो आफूले आफ्नो काम चाहिँ 100% दिनु पऱ्यो मैले। अनि म चाहिँ as a national mountain guide भएको नाताले गर्दा, एज अ यत्रो अब एक्सपिरियन्स भएको नाताले गर्दाखेरि त्यो एउटा सेफली त्यो काम सकाएर क्लिन गरेर अनि त्यसपछि चाहिँ क्लाइम्बरलाई ह्यान्डओभर दिने जिम्मा चाहिँ मेरै हुनेछ। अनि त्यसमा भोलि अब केही समस्या आयो त्यस्तो आयो भने चाहिँ हामी त्यहीँ स्ट्यान्ड बाई नै हुनेछौँ बेस क्याम्प अथवा क्याम्प टूमा। कुनै पोइन्टमा त्यस्तो केही अब डिजास्टर आइलाग्यो अथवा कुनै डिफेक्ट देखिहाल्यो भने चाहिँ हामी चाहिँ तुरुन्तै ब्याक टु त्यहाँ चाहिँ त्यो रिपेयरको लागि चाहिँ पुगिहाल्नेछौँ।
तपाईँहरू डोरी टाङ्दै जाँदा अक्सिजन त चाहिन्छ, बोतल अक्सिजन त तपाईँले युज गर्नुहुन्छ, अनि क्याम्प पनि लगाएर बस्नुपर्छ, किनभने माथि त तल फेरि आधार शिविर आउन मिल्दैन। कसरी गर्नुहुन्छ माथि चाहिँ तपाईँहरूको बन्दोबस्ती, खानपान, अक्सिजनको कुरा कसरी मिलाउनुहुन्छ?
हाम्रो चाहिँ यो अक्सिजनहरू सबै अफिसले नै प्रोभाइड गर्नुहुन्छ। अनि हाम्रो फिक्सिङ टिमको लागि भनेर छुट्टै अक्सिजन, खाना, अनि जस्तै अब हामीलाई इनफ टेन्ट, अब 8जनालाई 4वटा टेन्ट चाहियो, क्याम्प 3मा क्याम्प 4मा टेन्टहरू चाहियो, खाना चाहियो। यो चाहिँ हामीले आफैले बोकेर जानु पऱ्यो। अब सबै हिमालको कथा त्यस्तै हो, आफ्नो खाना बोक्नै पऱ्यो, आफ्नो लुगा गियर बोक्नै पऱ्यो, आफ्नो पर्सनल क्लाइम्बिङ गियर बोक्नै पऱ्यो। त्यसमा चाहिँ अब रोप बोकेर अक्सिजन बोकेर चाहिँ काम गर्नु जानु पऱ्यो।
भनेको दोस्रो क्याम्प, तेस्रो क्याम्प, चौथो क्याम्प माथि चाहिँ तपाईँहरूको सबै 8 जनाको लागि 4वटा क्याम्प हुन्छ।
हजुर,
अनि खानाको तपाईँहरू कसरी गर्नुहुन्छ? खानाको लागि छुट्टै क्याम्प गर्नुहुन्छ? खाना कसरी रेडिमेड फुड लानुहुन्छ?
खानाको लागि चाहिँ अब खानाको लागि चाहिँ म्याक्सिमम् हिमालमा चाहिँ अब फास्ट फुडहरू जस्तै नुडल सुप भयो, अनि रामेन सुप भयो, अनि यो क्यान फ्रुटहरू भयो, अब जस्तै टुनाहरू, अनि अब हाई फुडहरू पाउँछ, अब यो पोरिज, ओट्स त्यस्तोहरू लानुपर्ने हुन्छ।
6000 मिटरभन्दा माथिको उचाइमा बाटो डोरी टाङ्ने काम चाहिँ कति दिन, कति हप्ता हाराहारी तपाईँ समय बिताउनुहुन्छ त्यहाँ? कति समय लाग्छ?
यसको लागि चाहिँ अब वेदरमा पनि डिपेन्ड हुन्छ। मेन त मौसमले एकदमै भाइटल रोल खेल्छ 8000मा चाहिँ। अनि सबै कुराले साथ दियो भने चाहिँ विदिन 2 विक्सदेखि 20 दिनसम्म चाहिँ काम सकिन्छ क्याम्प 2देखि माथि चाहिँ।
तपाईँहरूको बेस क्याम्पमा चाहिँ सम्पर्क चाहिँ सेटेलाइट फोनबाट हुन्छ, वाकीटकीबाट हुन्छ के?
हाम्रो चाहिँ म्याक्सिमम् चाहिँ वाकीटकीबाटै कनेक्सन कन्ट्याक्ट भएको हुन्छ।
प्रष्ट सुनिन्छ नि?
हजुर, यो चाहिँ अब समिटबाट एकैचोटि बेस क्याम्पमा सुनिँदैन। बेस क्याम्पबाट अब सेकेन्ड क्याम्पमा नि म्यानेजर बसिरहेको हुन्छ कनेक्सन कन्ट्याक्टको लागि। अनि समिट क्याम्प 2भन्दा माथिकोबाट क्याम्प 2मा कन्ट्याक्ट हुन्छ, अनि त्यसपछि क्याम्प 2बाट फेरि बेस क्याम्प पास हुन्छ।
इन्फर्मेसन रिले हुँदै हुँदै आउँछ तलसम्म।
हजुर,
अनि त्यसबाहेक तपाईँहरूलाई सपोर्टको लागि सामानहरू पठाउनु पऱ्यो भने सपोर्टको अरू गाइडहरू अथवा शेर्पाहरू अथवा अरूले चाहिँ पोर्टरहरूले चाहिँ लगिदिनुहुन्छ माथि चाहिँ?
हजुर, एकदमै। त्यो चाहिँ अब हामी 8जनाले चाहिँ कुनै इनकेस चाहिँ अब टाइममा नसक्ने भयो, त्यस्तो केही भयो भने चाहिँ हाम्रो 8Kमा जति पनि म्यान पावर हुनुहुन्छ त्यो चाहिँ ब्याकअपको लागि स्ट्यान्ड बाई नै बस्नुहुन्छ। इनकेस अब त्यो इनफ्याक्ट अब त्यसभन्दा माथि पनि फर इक्जाम्पल हामीलाई बेस क्याम्पदेखि क्याम्प टूसम्म रोप बोक्नु पऱ्यो, धेरै छ रोप, हामी चाहिँ 8जनालाई धेरै टाइम लाग्छ। त्यसमा पनि अब बेस क्याम्पबाट अरू हाम्रो क्लाइम्बिङ गाइड टिमहरूले पनि हामीलाई साथी गर्नुहुन्छ क्याम्प टूसम्म रोप बोक्न। अब त्योभन्दा माथि क्याम्प फोरमा रोप पुऱ्याउन पनि साथी गर्नुहुन्छ।
यो काठमाडौँमा जुन तपाईँहरूले ह्यान्डओभर रोप छ, यो रोप चाहिँ काठमाडौँबाट जहाजमा गएर त्यहाँबाट चाहिँ लुक्लाबाट भरियाले लान्छ अथवा याकमा चौरीमा लाने हो अथवा मान्छेले बोकेर लाने कसरी हुन्छ, अथवा बेस क्याम्पसम्म हेलिकप्टरमा लान्छ, कसरी लान्छौँ हामी चाहिँ इक्विपमेन्टहरू चाहिँ गियर यो रोप फिक्सिङको सामग्रीहरू चाहिँ?
रोप फिक्सिङ सामग्री चाहिँ अब मेन त सेफली बेस क्याम्प पुग्नु पऱ्यो मेन चाहिँ, अनि त्यसको लागि चाहिँ अब जहाजमै।
अनि अर्को कुरा चाहिँ यो जुन पुरानो डोरीहरू छ, त्यो पुरानो जति पनि सामानहरू माथि हुन्छ त्यो सामानहरू तपाईँहरू तल ल्याएर त्यो कसलाई ह्यान्डओभर गर्नुहुन्छ अथवा त्यसको डिस्पोज कसरी गरिन्छ?
त्यो अब सबै अब पोहोरको सबै रोपहरू त्यहाँ हुन्छ म्याक्सिमम् ठाउँमा त, अनि कुनै कतिपय ठाउँमा त अब पुरेको नै हुन्छ। अब रोप अब विन्डले गर्दा वेदरले गर्दा नभेट्ने नै हुन्छ। जति पनि हामीले भेट्छ पुरानो सामानहरू पोहोरको, जस्तै अब फर इक्जाम्पल आइस्क्रुहरू भयो, रोपहरू भयो, एङ्करहरू, स्नोबारहरू, त्यो सबै अब फर्किने बेला चाहिँ सबै तल ग्यादर क्याम्पमा ग्यादर गरेर हामीले तल बेस क्याम्पमा ल्याउँछौँ। त्यो चाहिँ जुन चाहिँ एसपिसिसी सगरमाथा पोल्युसन कन्ट्रोल कमिटीलाई ह्यान्डओभर गर्छौँ हामी।
उसले के गर्छ त्यो सामानहरू चाहिँ पुनः प्रयोग गर्न मिल्छ अथवा म्युजियममा राख्ने हो अथवा के हुन्छ यो चाहिँ?
त्यो चाहिँ डिस्पोज नै गरिन्छ।
तपाईँहरूले सगरमाथा बाहेक सँगसँगै सगरमाथासँगै चौथो क्याम्पबाट अर्को हिमाल जाने लोत्सेको पनि डोरी टाङ्नुहुन्छ, त्यो चाहिँ चौथो क्याम्पदेखि लोत्सेसम्म चाहिँ कति मिटर एक्स्ट्रा काम हुन्छ त्यो चाहिँ?
लोत्से हिमाल। हजुर। चौथो क्याम्प चाहिँ लोत्सेको चौथो क्याम्प हो। सगरमाथाको तेस्रो क्याम्पदेखि सगरमाथाको चौथो क्याम्प जाने बाटोमा चाहिँ लोत्सेको चौथो क्याम्प आउँछ, जुन चाहिँ येल्लो बिहानभन्दा थोरै माथि चाहिँ लोत्सेको चौथो क्याम्प पर्छ। त्यहाँदेखि चाहिँ राइट गयो भने चाहिँ लोत्से समिटतिर लगिन्छ हामी। त्यहाँदेखि चाहिँ 1200देखि 1500 मिटरसम्म रोप चाहिँ लाग्छ, टाङ्नुपर्ने हुन्छ हामीले।
झन्डै झन्डै 1.5 किलोमिटर।
हजुर
त्यो पनि तपाईँहरूकै जिम्मामा हो।
हजुर, हामी चाहिँ सगरमाथाको टाँगिसकेर आएपछि अनि लोत्सेको टाँगेर तल झर्ने हो।
डोरी टाङ्नु र यो आइसफल डक्टरले गर्ने काम, रोप फिक्सिङको काम र आइसफल डक्टरले गर्ने काममा के भिन्नता छ? त्यो टेक्निकल म्यान पावर र यताको टेक्निकल म्यान पावरमा चाहिँ के फरक छ अथवा समानता छ भने के समानता छ?
हिमालको काम, रोप फिक्सिङको काम सबै काम एउटै हो आधारभूत रूपमा हेर्नुपर्दा। अनि आइसफल डक्टर भनेको चाहिँ मेनली चाहिँ एभरेस्टको केसमा चाहिँ बेस क्याम्पदेखि क्याम्प टूसम्मको रोप टाँग्ने काम गर्छ, जुन चाहिँ खुम्बु आइसफल, वर्ल्डकै मोस्ट पपुलर आइसफल खुम्बु आइसफलमा चाहिँ उहाँहरू खेल्नुहुन्छ। उहाँहरू चाहिँ आइसफल डक्टर भन्नुको कारण पनि त्यो आइसफल खुम्बु आइसफलमा पोख्त हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई आइसफल डक्टर भनेको हो। अनि काम त एउटै हो, अझ तल पनि अब धेरै क्रिभासेसहरू हुन्छ, अनि त्यस्तोमा चाहिँ उहाँहरू भर्याङ हाल्नेदेखि लिएर अब रोप टाँग्नेहरू तिनीहरू काम हो। हाम्रो अब क्याम्प टूदेखि माथि चाहिँ अल्टिच्युडको एउटा समस्या भयो, अल्टिच्युडको प्लस पोइन्ट रिस्क भयो। अनि अब क्याम्प टूसम्म त्यति अल्टिच्युडको रिस्क हुँदैन, त्यति मात्रै फरक हो, अरू काम सबै एउटै हो।
भनेपछि क्याम्प टूसम्म अक्सिजन नलाइकन पनि काम गर्न सक्छन् हाई अल्टिट्युड गाइडहरू वर्करहरूले चाहिँ, तर क्याम्प टूभन्दा माथि अक्सिजन अनिवार्य लाउनै पर्यो।
हजुर सर, हजुर क्याम्प टूभन्दा माथि पनि कन्डिसन हेरेर, आफ्नो हेल्थ कन्डिसन हेरेर म्याक्सिममले चाहिँ क्याम्प टूबाट नै युज गर्दैन। क्लाइन्टहरूले चाहिँ, फरेन क्लाइन्टहरूले चाहिँ क्याम्प टूदेखि नै युज गर्नुहुन्छ, तर नेपाली हामी गाइडले चाहिँ क्याम्प थ्रीभन्दा माथिदेखि युज गर्छौँ हामी चाहिँ।
राति सुतेको बेला
राति सुतेको बेला चाहिँ क्याम्प थ्रीदेखि चाहिँ क्याम्प थ्रीमा राति सुतेको बेला युज गर्नु पऱ्यो, अनि क्याम्प फोरमा लगाएर सुत्नु पऱ्यो।
अक्सिजन लगाएर सुत्नु पर्यो। भनेपछि अबको तपाईँ कति दिन, 90 दिन हाराहारी तपाईँको समय, तपाईँ लगायत तपाईँको साथीहरूको समय चाहिँ सगरमाथा अथवा हिमालमा बित्छ?
हजुर, अब अहिले मार्च, अप्रिल, मे, जुनको सेकेन्ड विकसम्म त हामी माथि नै हुन्छ। हजुर।
तपाईँको अनुभव जुन तपाईँ 8 वर्षदेखि तपाईँ यो पर्वतारोहण क्षेत्रमा काम गरिराख्नु भएको छ, कस्तो छ नेपालको हिमाली क्षेत्रको काम, जलवायु परिवर्तनको असर कस्तो देखिराख्नु भएको छ, के छ नेपाली म्यान पावरको कुरा, नेपाली जनशक्ति पलायन पनि भइरहेको छ होइन, विदेशीहरू आएर अहिले अब एभरेस्ट क्लाइम्बिङ भनेको करिब करिब एउटा खालको कमर्सियल भयो होइन। पहिला चाहिँ विभिन्न देशका हिमालहरू आरोहण गरेर आरोहीहरू आउँथे, आफै बाटो बनाएर चढ्थे, त्यो समय सकियो। अहिलेको आरोहण कस्तो छ, कस्तो पाउनु भएको छ, हिमाल कस्तो छ, तपाईँको हेराइ, तपाईँको अनुभव बताइदिनुहोस् न।
अब यो कुरा गर्नुपर्दा चाहिँ अब पहिला पहिला त फर्स्टमा त अब नेपालमा बाहिरको विदेशको मान्छे आएर नै हिमाल खोलेको हो। नेपालको हिमाल त 950मा अन्नपूर्ण चढीदेखि लिएर 53मा एभरेस्ट चढीदेखि लिएर त विदेशी नै हो, फर्स्ट असेन्डरहरू त उहाँहरू नै हो। अब त्यसको बावजुद पनि अब नेपालमा चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई उहाँहरूको सिको लिएर अथवा त्यो उहाँहरूको एउटा टेक्निक देखेर उहाँहरूबाट सिकेर भए पनि हामी त सुरु गरेर अहिले चाहिँ हामी नेपालले हामी आफैले चाहिँ यत्रो अब एक्सपिडिसन रन गर्ने, अहिले त अब नेपाल मात्रै नभइकन अब विदेशको हिमाल पनि हामी आफै अब जस्तै पाकिस्तानमा पनि हामी गएर गाइड गर्छौँ। त्यस्तो त्यस्तो विकास भएर आउँदाखेरि चाहिँ अब मैले देखेको पनि नेपालमा पनि विकास चाहिँ भइरहेको छ हिमाली क्षेत्रमा पनि। तर पनि हाम्रो जुन कम्युनिटी छ क्लाइम्बिङ कम्युनिटी, त्यसमा चाहिँ अझै पनि हामी टेक्निकली चाहिँ अझै हामी पछाडि होला थोरै विदेशको रूपमा तुलना गर्दाखेरि चाहिँ। तर पनि अझ सिक्ने कुराहरू जस्तै अब एज अ म पनि एउटा नेसनल माउन्टेन गाइड हो अहिले नेपालको चाहिँ। अब म चाहिँ छिटै इन्टरनेसनल माउन्टेन गाइड हुँदैछु, जुन चाहिँ मैले परीक्षा पनि दिइसकेँ र रिजल्ट कुर्दैछु, अहिले रिजल्ट कुर्ने अवस्थामा छु। यो भनेको चाहिँ कस्तो भन्दा अब जस्तै IFMGA International Federation of Mountain Guide Association चाहिँ यो चाहिँ एउटा फ्रान्सको छाता सङ्गठन हो, जुनमा चाहिँ अब 26भन्दा बढी देशहरू चाहिँ सामेल हुनुहुन्छ, जुनमा चाहिँ नेपाल पनि एउटा देश हो। अहिले अब जस्तै एसियामा चाहिँ अब नेपाल चाहिँ आइएफएमजीको केसमा हेर्दा चाहिँ नेपाल धेरै अगाडि छ। एसिया कन्ट्रीमा चाहिँ जापान चाहिँ फर्स्ट मुलुक थियो मेम्बरसिप लिने चाहिँ, नेपाल चाहिँ पछाडि भए पनि अब नेपालमा चाहिँ अहिले तीव्र गतिमा चाहिँ दक्ष जनशक्ति चाहिँ उत्पादन गरिरहनु भएको छ, जुन चाहिँ हाम्रो नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनले गरिरहनु भएको छ उहाँ आइएफएमजीको मेम्बर भएर। अनि त्यसमा चाहिँ अहिले हामी चाहिँ आइएफएमजीहरू चाहिँ अलमोस्ट 100जना पुग्न लागिसक्यो। त्यो भनेको चाहिँ अब धेरैजना हो नि त, दक्ष पनि त्यति दक्ष जनशक्ति हुनु भनेको 100जनालाई 1000जनालाई चाहिँ आफ्नो लिडरसिपमा काम गराउन सक्ने भयो, नलेज सेयर गर्न सक्ने भयो, इन्टरनेसनली एक्सपोज दिन सक्ने भयो। त्यो अनुसारले चाहिँ विकास चाहिँ भइरहेछ। अनि त्यो अनुसारै फेरि ग्लोबल वार्मिङको केसमा हेर्नु पर्दाखेरि चाहिँ अब इक्जाम्पललाई म फर्स्ट टाइम एभरेस्ट जाँदाखेरि अब त्यही पारिपट्टि हेर्दा नुप्सेको फेसमा चाहिँ हिउँ नै हिउँ देख्थ्यो तल खुम्बु आइसबर्गको राइट साइडमा चाहिँ। अहिले चाहिँ त्यहाँ अब त्यो हिउँ पग्लेर पुरै ठुलो ढुङ्गा निस्किसक्यो। ग्लोबल वार्मिङले ठुलो चेन्जेस त आइरहेछ। अब यो त अब ग्लोबल्ली नै भएको इम्प्याक्ट हो। त्यस्तो केसमा नि अब अहिले चाहिँ हामीले के भइरहेछ एभरेस्टमा चाहिँ यो सिनारीमा चाहिँ भन्दाखेरि मान्छेहरू अवेर भइरहेछ। हामी पनि अब पहिला पहिला त हामीलाई अब हामी नेपाली अब हामीलाई चाहिँ अब प्लास्टिक फाल्दाखेरि के हुन्छ भन्ने इम्प्याक्ट पनि थाहा हुँदैन थियो नि त। अहिले चाहिँ कस्तो अवेर भइरहेछ भने ए प्लास्टिक चाहिँ नेचरमा फाल्नु हुने रहेछ खाएपछि भनेर अहिले त हामी क्लाइम्बिङ गाइड शेर्पा दाजुभाइ सरहरूले पनि आफ्नो फोहोर चाहिँ आफ्नो पर्सनल डिस्पोज आफ्नो गोजीमा हाल्ने बानीदेखि लिएर होइन, देखेको फोहोरहरू टिप्नेदेखि लिएर यस्तो यस्तो राम्रो राम्रो कुराहरू पनि सिकिरहनु भएको छ, जुन चाहिँ हामी चेन्जेस देख्न सक्छौँ। जसले गर्दा चाहिँ अब पुरानो फोहोरहरू त एक त आउने नै भयो, त्यसले गर्दा नयाँ फोहोर पनि नथप्ने भयो हिमालमा। त्यो हिसाबले गर्दा सफा चाहिँ हुँदै आइरहेछ। त्यही हिसाबले गर्दा चाहिँ म चाहिँ राम्रै देख्छु इम्प्याक्ट र चेन्जेस चाहिँ।
यो तपाईँहरू झन्डै झन्डै 3 महिना जस्तो सगरमाथा क्षेत्रमा बस्नुहुन्छ, अझै बढी समय चाहिँ बेस क्याम्पमा धेरैको समय बित्छ त्यहाँ। बेस क्याम्प चाहिँ कस्तो हुन्छ, कति मान्छे हाराहारी पुग्छन् त्यहाँ, समय कसरी बिताउँछन् मान्छेहरू, साँझ पख बिहान के गर्छन् मान्छेहरू चाहिँ, आरोहीहरू अथवा अपरेटरहरू कसरी समय बित्छ, के के हुन्छ त्यो आधार शिविरमा?
आधार शिविरमा चाहिँ अब फर्स्टमा त अहिले पनि अब यसपालिकै कुरा गर्नुपर्दा पनि बेस क्याम्पमा काम गर्नको लागि जुन चाहिँ बेस क्याम्प आधार शिविर सेटअप गर्नको लागि त हाम्रो म्यान पावर टिमहरू निस्किसक्नुभयो। अहिले माथि काम सुरु गर्दै हुनुहुन्छ, टेन्ट टाङ्नको लागि सबै आधार शिविर सेट गर्नको लागि काम गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ अब आफ्नो कम्पनीको टिम अनुसार जस्तै म 8Kमा काम गर्छु, 8Kको कुरा गर्नुपर्दा चाहिँ यसपालि 8Kमा लगभग लगभग अब 60जना प्लस चाहिँ मेम्बरहरू हुनुहुन्छ, बाहिरी पर्यटकहरू हुनुहुन्छ। अब त्यसको 60जना पर्यटकलाई हामी काम गर्नलाई हामी क्लाइम्बिङ शेर्पाहरू लगभग 80जना छौँ। अनि हामी 80जनालाई अब म्यानेजरहरू जस्तै बेस क्याम्पमा म्यानेजर चाहियो, अनि दोस्रो क्याम्पमा म्यानेजर चाहियो, अनि त्यसपछि हामी म्यानेजरहरू 5जना हुनुहुन्छ। अनि त्यसपछि अब हामी क्लाइम्बिङ सरदारहरू हामी 3जना छौँ, म लगायत अब पेमा छिरिङ सर, छिरिङ पेमा सर, हामी क्लाइम्बिङ सरदारहरू भयो जसले चाहिँ क्लाइम्बिङ टिमहरूलाई सम्हाल्ने गर्छौँ। अनि हाम्रो अन्डरमा क्लाइम्बिङ शेर्पाहरू हुनुहुन्छ, अब किचन टिमहरू हुनुहुन्छ, किचन टिम पनि अब इन्टरनेसनल टिम छुट्टै हुनुहुन्छ, अब इन्डियन टिम छुट्टै हुनुहुन्छ, चाइनिज टिम छुट्टै हुनुहुन्छ। लगभग लगभग त्यस्तो सबै हिसाब गर्दाखेरि 60जना मेम्बरलाई हामी 200जना प्लस चाहिँ काम गरिरहेछौँ। अब त्यसमा चाहिँ आफ्नो टिमहरू आफ्नो ठाउँमा काम गरिरहेकै हुन्छ। अनि ओभरअल हाम्रो फोकस भनेको चाहिँ सबैको लागि सेफ्टी अनि हाइजेनिक खाना र अनि त्यसपछि मेन गोल चाहिँ समिटको लागि अनि safely back to descent to back to होममै हुन्छ। त्यसरी नै हामी चाहिँ काम गरेर हुन्छ।
यसपालि नेपाल सरकारले चाहिँ अब सगरमाथा आरोहणको रोयल्टीलाई चाहिँ
11,000
11,000 डलरलाई चाहिँ 15,000 डलर पुर्याउने निर्णय गरेको छ। भनेपछि अब अर्को वर्ष सलामी दस्तुर वृद्धि हुन्छ। नेपालीको पनि 70,000बाट 1.5 लाख हाराहारी कति पुर्याएको छ। भनेपछि अब सलामी दस्तुर वृद्धि हुन्छ भन्ने हिसाबले पनि यो वर्ष सगरमाथा लगायतका हिमाल आरोहणमा अलि बढी आरोहीहरूको सहभागिता भएको हो।
त्यो चाहिँ एक्ज्याक्टली त्यसकै कारणले हो चाहिँ म भन्न सक्दिनँ। अब वर्षैपछि क्लाइम्बिङ क्रेज त बढेकै छ वर्ल्ड वाइड नै, त्यो हिसाबले अथवा नेक्स्ट इयरदेखि त 15,000 हुँदैछ भन्ने न्युजले पनि आएको नि हुनसक्छ। त्यसमा चाहिँ म 100% चाहिँ राइट हुन सकिनँ।
अर्को कुरा चाहिँ जस्तो नेपालमा चाहिँ हिमाल आरोहणमा पछिल्लो पटक चाहिँ महिलाहरूको सहभागिता पनि बढेको देखिन्छ। तपाईँले कस्तो पाउनु भएको छ आरोहणमा, सरदारमा अथवा म्यानेजरमा अथवा महिलाहरूको सङ्ख्या चाहिँ वृद्धि भएको देखिन्छ होइन? तपाईँको हेराइ अब्जर्भेसन चाहिँ कस्तो छ?
त्यो त अवश्य पनि छ। अब नेपालमा नै अहिले हेर्दाखेरि पछिल्लो 5-6 वर्षमा मात्रै हेऱ्यो भने पनि अब महिलाको सङ्ख्या चाहिँ एकदमै बढिरहेको नै देख्छु। सक्रिय रूपमा नै लागिरहनु भएको छ उहाँहरू। जस्तै अब हाम्रो धेरै महिलाहरू हुनुहुन्छ, सक्रिय रूपमा हिमालमै गर्छु म, हिमाललाई नै एज अ माउन्टेन गाइड नै करियर बनाउँछु भनेर लागिरहनु भएको नै हुनुहुन्छ। अब त्यस्तै गरेर अब त्यसभन्दा मुनि ट्रेकिङ गाइडमा नै धेरैजना सक्रिय हुनुहुन्छ। त्यो हेर्दा त अब यो त पोजिटिभ इम्प्याक्ट नै हो। अब फिमेल पनि अगाडि अब आउटडोरमा यसरी एक्टिभ भएर आफ्नो करियर सेट गर्नु भने त राम्रो कुरा हो।
यसपालिको स्प्रिङको एभरेस्ट एक्सपिडिसनको बारेमा अरू तपाईँलाई भन्नुपर्ने केही कुराहरू छन्? मैले तपाईँलाई सोध्न छुटाएको, अरू तपाईँले भन्नुपर्ने केही छ?
अरू त्यस्तो त केही छैन। अब सम्पूर्ण क्लाइम्बरहरूलाई अल the best नै भन्न चाहन्छु होइन। अनि हाम्रो अब एउटा जिम्मेवारी लिएर हामी अगाडि फर्स्टमा जान लाग्दैछौँ। अनि हामी पनि अब let's hope सबैजना सबै राम्रै हुनेछ अनि सक्सेसफुली कम्प्लिट गरेर तल आउनेछ। अनि त्यसपछि त्यति नै हो सर।
अबको यसपालिको अब सिजनमा चाहिँ वेदरले पनि साथ दियोस्, वेदर पनि राम्रै भनेर प्रिडिक्ट आइरहेको छ होइन, विन्डोको छ। तपाईँको यो यसपालिको एक्सपिडिसन तपाईँको जिम्मेवारीको लागि चाहिँ शुभकामना। तपाईँसँग सगरमाथा आरोहणपछि तपाईँहरू पक्कै पनि यसपालि अतिथिहरूसँग, तपाईँको गेस्टहरूसँग सगरमाथा पनि तपाईँ पुग्नुहुन्छ। डोरी टाङ्ने बाहेक अतिरिक्त काम पनि तपाईँको जिम्मेवारीमा छ। तपाईँलाई सम्पूर्ण कामको लागि चाहिँ शुभकामना। सगरमाथा फर्केर आएपछि फेरि हामी भेट्ने नै छौँ।
हस्, धन्यवाद।